अब बल्ल स्टार्ट भयो हाम्रो यहाँ बोर्डिङ पास दिल्ली टु केटिएम। अब 12 बजे फ्लाइट हुने ठाउँमा अहिले बल्ल 4 बजे पुग्दैछ हाम्रो। कति बेला पुगिने थाहा छैन। स्टार्ट भयो हाम्रो बोर्डिङ पास है। अब देखाउने छु म दिल्ली टु केटिएमको यात्रा। यो चाहिँ दिल्लीको एयरपोर्ट है। बोर्डिङ पासमा लागिसक्यो सबै साथीहरू। मेरो डी हो, कति बेला आउँछ थाहा छैन। अभी दिल्ली का एयरपोर्ट काफ़ी टाइम के बाद यार जाने वाला है प्लेन का पास। ल फेरि फाइनली बस्यो प्लेनमा है, दिल्ली टु केटिएमको। अब रवाना देखाउँछु म यहाँको अब। हजुर, दुबईबाट आएको है हामीहरू। फाइनली अब यहाँ दिल्लीदेखि काठमाडौँसम्मको यात्रा हाम्रो कस्तो हुनेछ। मेरो निन्द्राले बिजोग मान्छे। बाहर का भ्यू। खूबसूरत नजारा। ल साथी, फाइनली फेरि खानेकुरा आयो है, बिहान बिहानै 6 बजे। टाटाको रहेछ पानी, स्पुन, फिल्टर, टिस्यु। ये तो सर फ्लाइट भी देता है। ब्रेड, जूस है, जूस है, दही, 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 दही। ये रहा भेज, क्या खाते हैं आप लोग को। चलो देखते हैं कैसा है, ओपन कर लेता हूँ मैं। दिल्ली टु काठमाडौँ के लिए रवाना होते टाइम में, फिर भी दिए खाने टाइम में 1 घंटा 45 मिनट की जगह में आप लोग को पुर्जा दिखाएगा मैं। खाना नाश्ता रे, नाश्ता भाई रहा मेरा नाश्ता। चलो अभी चेक करके दिखाते हैं कैसा है टेस्ट, देखते हैं। चलो भाई, टेस्ट करते हैं। ओके, not bad. सुबह सुबह ऑमलेट खा रहा है यार, मुंह धोआ नहीं फिर भी। ये आलू तो कभी पीछा नहीं छोड़ेगा लगता है। चलो सही है, ज़्यादा खास नहीं था पर चलेगा।
फाइनली आयो है आफ्नो गन्तव्यमा। थापा, हाम्रो गन्तव्य पुग्यो। ल है, आफ्नो गन्तव्य पुग्यो, हामी आफ्नो गन्तव्य पुग्यो। बल्ल 7:30 बजे हो होइन। अब यहाँ ट्र्याक्टर हाम्रो आउँछ होइन, के गर्नु, कुन जमाना ट्र्याक्टर थाहा छैन यो। अब भन्दामा लाज मर्दो, देशकै हो, के गर्नु, यस्तै हो। ल, बिहान 7 बजे पुग्यो फाइनली। थापा, कस्तो अनुभव गर्दैछौ त? धेरै नराम्रो। धेरै नराम्रो। अनि यो ट्र्याक्टर देखेर कस्तो फिल भइरहेको तिमीलाई? हाम्रो देश कति अगाडि गएर कति पछाडि आइरहेको भनेर भन्थ्यौ। धेरै अगाडि हो। धेरै डेभलप भएर रहेछ यो ट्र्याक्टर देखेर हामीहरू खुसी लाग्यो। ल थापा, के भन्छ यो ट्र्याक्टरको? ट्र्याक्टर चेन्ज गर्दा नि हुन्छ हौ, केही फरक पर्दैन होइन? मलाई लाग्छ ट्र्याक्टर चेन्ज गर्दा हुन्छ। ल, यहाँ छ है हालत, गाडीहरूलाई देखाइदिउँ न त। ल, यही आएको है हामी यही प्लेनमा, एयर इन्डिया। 24 घन्टा भयो, ठ्याक्कै 24 घन्टा भयो थापा हामीहरू। ल, रुमबाट हिँडेको बिताएछ न मजाले। ल है, हामी आफ्नो फेस त निकालौँ न त। ल, यसैमा चढेर आएको हामी होइन। ल, ओहो, सिन त राम्रै हो कि कन्ट्री चाहिँ धेरै पछाडि परिरहेको छ। यसलाई सुधार्नु पर्ने छ धेरै। हामी आँखामा ल कति सुधार्न सकिन्छ सुधारौँला होइन। ल, कोही जाँदैछ, कोही आउँदैछ, यी हालत त्यस्तो छ, के गर्नु। यहाँ खाल्टो खन्दै के बेला पुर्न लाग्यो क्या हो। ल, तुर्किस्तान हो एयरलाइन। ल, फाइनल पुग्यो है हामी। यहाँ बोर्डिङ पास स्ट्याम्प हान्छ, यहाँ हाम्रो स्ट्याम्प हान्नुपर्ने हुन्छ। ल, दिल्लीदेखि नेपालसम्म यात्रा हाम्रो सकुशलै आयौँ है, सकुशल आएछ, आइसक्यौँ। अब त्यहाँ पनि स्ट्याम्प हानेर बाहिर निस्किनुपर्ने हुन्छ। फाइनल पास भयो है हामीहरू त, पास भइयो होइन। यहाँ अब चाहिँदैन पासपोर्ट। अब फेरि जानेछौँ हामी डोमेस्टिक साइडमा। फर्स्ट त हाम्रो त त्यहाँ होला लगेज, लगेज यो कुर्नुपर्ने हुन्छ हामीहरूले। लगेजहरू पनि आएका आएँ है। त्यसपछि फेरि अर्को गन्तव्य डोमेस्टिकतिर है। ल, अब हेर हम लोग वेटिङ है, लगेज वेटिङ है, वेटिङ घूम रहा है इधर, वेटिङ है हम लोग। ये लगेज कितना टाइम के बाद आएगा पता नहीं, तब तक हम लोग इधर ही वेट करते रहेंगे। ये रहा हमारा, ऐसा रहता है। ल, यो फाइनल पुग्यो साथी हामीहरू। अब लगेज आउनु बाँकी छ, लगेज वेट गर्दैछौँ। निकै मान्छे रहेछ। हामीहरू वेटिङमा छ है, लगेज वेटिङ। खोइ आउँदैन लगेज, यत्रो बेर 1 घन्टा भइसक्यो, छैन लगेज। के गर्नु, बल्ल चालु भएको छ बेल्ट, यहीँ आउँछ भनिरह, आउँछ नै, हेरौँ के हुँदो रहेछ। वेटिङमा सबैजना वेटिङमा छ, अझै म त डोमेस्टिक जानुपर्ने हुन्छ। ए, फाइनली मेरो चाहिँ आयो है लगेज, आयो, मेरो लगेज आयो। हाम्रो थापाहरूको बाँकी, थापा आउँदैन अरे लगेज आज आउँदैन। थापा बिचरा हो, गुनासो गरिरह। यहाँ आउँदैछ, यही बेल्टमा आउँछ अरे। 1 घन्टा त भइसक्यो वेट गरेको, खोइ कति बेला आउँछ थाहा छैन। टन्नै रहेछन् मान्छे, यहाँ बिग्रेको ट्र्याक्टर आउँदो रहेछ, लगेज छोड्न कहाँबाट हुन्छ त नि, त्यही भएर धेरै टाइम लाग्यो है। ल, अब दिल्लीदेखिको काठमाडौँसम्म यात्रा सफलै भयो, अब डोमेस्टिकतिर लाग्ने बेला भयो। ल है, फाइनली निस्क्यौँ हामीहरू। अब डोमेस्टिकतिर जाँदैछु म, बाँकी साथीहरू पनि निस्किसके होइन। यो दृश्य हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको होइन भ्यू हो। र निस्किसक्यौँ हामीहरू। ल।
हाम्रो साथीहरू वेट गर्दैछन् त्यहाँ। सबैको आयो अहिले त लगेज। धेरै टाइम लाग्यो होइन लगेज आउनलाई, निकै टाइम लागेपछि होइन, निकै टाइमपछि आयो। ज़्यादा टाइम लाग्यो हमारा लगेज जाने का। लक्ष्मण, कस्तो फिल भइरह भाइ? लगेज आयो होइन?
24 घन्टा।
24 घन्टा लाग्यो होइन। थापा, कस्तो महसुस गर्दैछ त अनि? नेपाल पुग्यो, खुसी लागिरह। ल है हाम्रो भ्यू। ल बाई गर, ल गएँ है म। ओ लक्ष्मण। ल लाग्यो म डोमेस्टिकतिर। धेरै चेन्ज भएर रहेछ होइन यहाँ। यहाँ बस पनि पाउँदो रहेछ, तर बसमा नजाने भए म हिँड्दै गएँ। नजिकै छ, धेरै टाढा छैन। अब डोमेस्टिक भनेको फेरि अब माथि चढ्नु पर्ने भयो, फेरि वापस रिटर्न जानुपर्ने भयो यहाँ। यो र हाम्रो पार्किङ एरिया है, हाम्रो दृश्य यहाँको बस पार्कको दृश्य यही हो। यहीँ ट्याक्सी लाग्छ, इधर ही ट्याक्सी लगता है। आप लोग आएगा भी इधर वेट कर सकता है। इधर डोमेस्टिक जाने तो इधर भी मिलेगा गाड़ी, पर डोमेस्टिक जाने जरूरत नहीं है। और कैसे भी आप लोग होटल जाएगा तो इधर ही है जगह। मेरा दिखाएगा मैं। मेरा ख़त्म हो गया अभी दिल्ली टु काठमाडौँ आया, हो गया ख़त्म मेरा। इधर ही पूरा पार्किङ। वापस रिटर्न जाने का अभी डोमेस्टिक साइड में काफ़ी दूर है। पूरा दोस्त लोग छूट गया मेरा। अभी मैं जा रहा हूँ ऊपर तरफ, ऊपर है, इधर जाना पड़ेगा, वापस रिटर्न जाना पड़ेगा मेरे को। मैं जा रहा हूँ डोमेस्टिक साइड में। ओके, अभी डोमेस्टिक पहुँचने दिखाने वाला हूँ। मेरा डोमेस्टिक एरिया, डोमेस्टिक एयरपोर्ट, मेरा डोमेस्टिक एयरपोर्ट आ गया मैं। इधर डोमेस्टिक एयरपोर्ट है, इधर ही आने था मेरा। उफ, गर्मी हो गया, ज़्यादा दूर नहीं है। ये डोमेस्टिक आया मैं, डोमेस्टिक आएँ साथी म फाइनली। अब डोमेस्टिक जानुपर्ने हुन्छ यहाँदेखि केटिएम टु। अब मेरो यात्रा सुरु हुनेछ चितवनसम्मको। त्यहाँसम्मको यात्रा कस्तो हुनेछ अनुभव गर्नेछु। दिल्लीदेखि यहाँसम्म त यात्रा ठिकै हो होइन। ल यस्तै हो। अब भित्र गएपछि म देखाउँछु के के क्रियाकलाप गर्दो रहेछ। ल धेरै भिड भएर रहेछ यार। डोमेस्टिकमा आएको, डोमेस्टिक झनै भिड रहेछ। यहाँ पनि वेट गर्नुपर्ने भयो मैले। ल यस्तै हो, अब जहाँ गए पनि भिडै हो। केही छिन भए पनि वेट गर्नुपर्ने भयो भने वेट गरौँ ल, के भयो त, अब टाइम पनि भइसक्यो। सिट पाइएन, रिक्वेस्ट गरेको थिएँ मैले, 11 बजे थियो। म रिक्वेस्ट गरेको छु, सामान छैन भने म हालिदिउँला भनिदिनु भयो। हेरौँ एकछिनको लागि 15-20 मिनट वेट गर्छु म, त्यसपछि फेरि सोध्नेछु म के हुनेछ होइन। वेट गर्दैछु, धेरै निकै भिड रहेछ आज यहाँ। सायद धेरै दिनपछि रोकिएको थियो, मान्छेहरू निस्किरहेको अब सबै। अब एकछिनमा म फेरि सोधिदिन्छु के हुँदो रहेछ। फाइनल टिकट पाइयो यार, रिक्वेस्ट गर्दा गर्दा पाएँ। टाइम बाँकी नै थियो मेरो, सो अहिले दिएँ, खाली रहेछ सिटहरू, हेल्प गरेँ, thank you भन्छु है सिस्टरहरूलाई। अब म जाँदैछु अब डोमेस्टिक एयरपोर्टभित्र होइन। सायद पाउँदैन होला म भिडियो पनि निकाल्न, त्यही पनि म निकाल्दैछु, आफ्नो फेस मात्र निकालेर भए पनि। ल thank you है। अब यहाँ चेकिङ फेरि, टु मच क्राउड, धेरै भिड थियो आज यार, क्राउड धेरै छ आज। सो पुरा भ्यू देखाउनु मिल्दैन। Thank you. अब भित्र गएपछि फेरि देखाउनु। यही हो टिकट डोमेस्टिक। फाइनली अभी फिर निकला मैं भरतपुर का, रवाना हो रहा हूँ मैं, जा रहा हूँ अभी। देखो अपना बोर्डिङ पास पाया, मिला, अभी जा रहा हूँ मैं गाड़ी पे। अभी इधर से प्लेन के बाद जाएगा भरतपुर। चलो देखते हैं बाद में। ल एयरपोर्ट आएँ, एयरपोर्ट आएँ, यहाँ छ। अब यसमा अब दुबईदेखि आएर अब चितवनतिर लाग्यो है, डोमेस्टिक लाग्यो म। केटिएम टु चितवन भरतपुर जाँदैछु म। ल यस्तै हो।
Finally Chitwan landing, Chitwan airport. तो हम अभी फ्लाइट का अभी लगेज थोड़ा इधर बोल रहा हूँ नहीं, रास्ते में मिलता है सामान। अब बाटोमा जानुपर्छ हामीहरू सामान लिन होइन। आज यहाँ पानी परिरहेको रहेछ, माहौल त राम्रो छ यहाँ होइन, कुल रहेछ, पानी अझै पनि पर्दै रहेछ। ल मित्र घर इधर भाइ, मित्र का घर तुम लोग दिखा देगा ये रहा मित्र का घर उधर। ल ये हाम्रो बुद्ध एयर। अब वेटिङ गर्नुपर्ने छ हामीहरू त्यहाँ मान्छेहरू वेट गरिरहन्, त्यहाँ गएर हामीहरू सामान लिनुपर्ने हुन्छ। अब त्यहीँ जाँदैछु म हाम्रो सामान लिन। सामानहरू आउँदै गर्छ तर पानी परिरहेको रहेछ। ठ्याक्कै बाटोमा उभिराख्नुपर्छ, बाटोमा उभिएपछि त्यहाँ दिनेछ हामीहरूको सामान होइन। ल यो चितवन एयरपोर्ट डोमेस्टिक। अब यहाँबाट फेरि गाडी समाउनु पर्ने हुन्छ म घरको लागि। ल है साथी हो, यहाँ धेरैजना आफ्नो आफ्नो आफन्तहरूलाई वेटिङमा रहेछ। ल हाम्रो साथीहरू यहीँ रहेछ। ल गन्तव्य तिनै हो। Thank you. ए यहाँ छ हाम्रो सामानहरू होइन, सामान बाटोमा हुन्छ, सामान बाटोमा हुन्छ हाम्रो यहाँ सामान दिइरहेको हुन्छ। ल फाइनली म चढेँ ट्याक्सीमा है साथी हो। निस्केँ अब यहाँ दाइसँग हल्का बार्गेनिङ गरेको, दाइ मान्नु भएन होइन, ठिक छ के गर्नु होइन, म पनि आफ्नो पेसा हो। अब त्यहाँ गएर फेरि गाडी चढ्नु पर्ने हुन्छ मैले। भरतपुर चौक चाहिँ यहाँ सबै मेडिकल लाइन भरतपुर यही हो, मेडिकल हुन्छ। ओ ये भाई क्या है यार, देखो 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 यार, पूरा जला दिया इसको यार। ये भटभटी नहीं हमारा, देखो मार्केट पूरा जला दिया, पूरा जला दिया भरतपुर।
जिल्ला प्रशासन कार्यालय।
अरे यार पूरा जलाया।
ढुटो छ।
देखो दाई बोलता पूरा जला दिया।
यहाँ मात्रै होइन, अब काठमाडौँमा पनि बिग्रेको छ।
खत्तम। वास्तवमा यो जलाउनु चाहिँ नपर्ने हो होइन, नेतालाई कुटेकै थियौँ होइन, भँगा घर जलाएकै थिए, त्यसको पैसा लुटेकै छन्।
नपर्ने हो, नेताहरूको। कुटेकै थियौँ, त्यति मात्रै थियो, अब
अब आफ्नै सम्पत्ति चाहिँ नष्ट नगर्नु पर्ने होइन, राज्यको सम्पत्ति हो, आफू भोलि गएर आफै जोड्नुपर्छ, हाम्रै करबाट जाने हो यो। ल ठिकै छ, के गर्ने होइन, मान्छेहरू रिसको तालमा को आयो के आयो थाहा हुँदैन, हानिदिइहाल्छन्। ल पुग्यो पुग्यो, घर पुग्यो है साथी हो। ल फाइनल मेरो घर पुग्यो, यो मेरो घर होइन। फाइनली पहुँच गएँ म अपना घर। यही रहा मेरो घर।